केपी ओली र शेरबहादुर देउवालाई त जुत्ताको माला लगाउनु त जे पनि बोलिरहन्छ। त्यो फटा हो, डाँका हो, भोटै दिँदैन।
यसपालि
बालेन शाहले प्रधानमन्त्री बन्ने हाम्रो रवि दाईलाई कसरी तिन दल मिलेर माओवादी, शेरबहादुर अनि त्यसपछि त्यो फसाए।
उनीहरूले फसाए।
नयाँ सोच, नयाँ युवाहरूको विकास।
अनि के को लागि आउनुभएको छ घन्टीघरमा?
म यहाँ घन्टीको यहाँ अफिस छ अरे भनेर यसो बुझ्नु, अनि के कसो रहेछ भनेर चाहिँ म बुझेर घन्टीलाई भोट हाल्ने भनेर आएको।
ए, घन्टीमा भोटै हाल्ने यसपल्ट भनेपछि एकदमै रिस उठेको छ।
राम्रो काम भनेपछि गर्दै गरेन, एकदम रिस उठेको छ। त्यसलाई त जुत्ताको माला लगाउनु पर्छ। केपी ओली र शेरबहादुर देउवालाई त जुत्ताको माला लगाउनु पर्छ।
किन यस्तो रिस उठ्यो? यति धेरै आक्रोश ल्याउनुहुन्छ?
देश बिगार्यो, भ्रष्टाचार धेरै भयो, न्याय पाएन, अन्यायमा पर्यो।
तर देश विकास गरेको त हामीले भन्छन् नि फेरि।
होइन, सबै फटा हो, झुट हो। त्यति नगरेर त खानै पाउँदैन उनीहरूले, भ्रष्टाचार गर्नै पाउँदैन। म राम्रो गरिदिन्छु, राम्रो बनाइदिन्छु, म त के अरे सरकारी स्कुलमा राम्रो पढाउँछु, प्राइभेटमा म राम्रो पढाउँछु। गुमरामा पारे
यसपालि चाहिँ भोट कहाँ हाल्ने भन्नुभयो?
घन्टीमा, घन्टीमा।
घन्टीमा। तपाईँको क्षेत्रबाट को उठ्नु भएको छ?
मेरो क्षेत्रबाट चाहिँ मलाई थाहा भएन।
थाहा भएन है। जे भए पनि जो उठे पनि यसपालि घन्टी बस्छ।
घन्टीमै 100% घन्टीमा। म त घन्टीमा दिने, नयाँ युवालाई पनि दिनु पऱ्यो नि त। पुरानोले मात्रै कति गर्ने त, के गरेर
तर नयाँमा अनुभव छैन, नयाँले केही गर्दैनन् भन्छन् केपीहरूले।
किन गर्दैन? गर्न दिए पो गर्नु त।
तर केपीहरूले त्यही भनिरहेछन् झापामा।
केपी ओलीले त जे पनि बोलिरहन्छ। त्यो फटा हो, डाँका हो, त्यो त्यस्तोलाई पनि भोट हाल्ने।
यसपालि
अहिले पनि अब जनताहरूले भोट हाल्यो भने पछाडि आँखा भएर हाल्छ, अगाडिले हाल्दैन।
भनेपछि यसपालि पनि भोट हाल्यो भने तिनीहरूको आँखा पछाडि छ भनेर बुझ्नु पर्यो।
100%।
तर बालेन शाहको प्रतिस्पर्धी बनेर झापामा उठेका छन् नि केपी ओली, के भन्नुहुन्छ?
त्यो सबै फटा हो, पर्दैन। केपी ओलीलाई भोटै दिँदैन, बालेन शाहले जित्छ 100%।
त्यसो भए केपी ओलीले हार्छन्
हार्छ, 100% हार्छ।
कसरी?
अब पहिलादेखि त्यसले गरिराखेको नेतृत्व थियो, त्यसले पनि त अब त्यहाँ देश जनताहरूलाई कति भड्कायो, फकायो। आफ्नो देशमा जो पनि त बाघ पनि त के अरे स्याल पनि त शेर हुन्छ नि।
तर केपी ओलीले त अब सुकुम्बासीहरूलाई जग्गा बाँड्ने रे, अब तपाईँहरू जस्तोलाई घर घरमा ग्यास बाँड्ने रे
जग्गा बाँड्ने भए बाँडिसक्थ्यो नि, बाँडिसक्थ्यो नि, पहिले बाँड्थ्यो नि। गर्ने मान्छेले पहिले गर्दैन, खानको लागि पो उ गरिरहेको छ त्यसले।
भनेपछि फेरि पनि झुक्क्याउन खोजेका छन्।
फेरि पनि झुक्क्याउन खोजेको, गुमरामा पार्न खोजिरहेको छ।
यो रासोपालाई त केटाकेटीको पार्टी भन्छन् के, यिनीहरूलाई केही जाने छैनन् यिनीहरू।
के को केटाकेटी हो, किन जानेको छैन? गर्न दियो पो जान्छ त। सबै आफ्नो फ्ल्याट खान खोज्छ, सबैलाई मारेर किन छैन?
अनुभवै छैन भन्छन्।
अनुभव युवालाई छैन, त्यो बुढोलाई मात्रै छ। त्यसलाई त जुत्तामा माला लगाएर हिँडाउनु पर्छ बाटा बाटामा।
तर केपी ओलीले यस्तोसम्म आरोप लगाएका छन् कि बालेन शाहलाई यति बेला झापाबाट ऊ गजेडी हो, गजेडीको सङ्गत नगर युवाहरू, अब तिमी पनि बिग्रँदैछौ भनेका छन्।
गजेको छ, ऊ गजेडे हो, ऊ त त्यो उसँग मिलेर चाहिँ गाँजा खाइरहेको थियो, त्यो फोटोमा पनि देखाइराखेको छ।
हेर्नुभयो।
हेरे फटा, एक नम्बरको फटा।
तर एआई भन्छन् नि फेरि,
एआई हो रे त्यो त।
एआई होइन, यो साँच्चीकै हो।
साँच्चैको हो।
यति बेला रवि लामिछाने पनि चितवनबाट उठ्नु भएको छ, फेरि पूर्वबाट हर्क साम्पाङ छन्। हर्क साम्पाङलाई केही सुझाव भन्न चाहनुहुन्छ?
सामनाले त के गर्ला त्यसले?
कस्तो लाग्छ तपाईँलाई
त्यो के चोर हो भन्छ, बाख्रा चोर फटा, त्यो पनि फटा हो।
हर्क साम्पाङ?
त्यो पनि फटा हो।
कसरी?
प्रधानमन्त्री बन्ने रे अब।
के प्रधानमन्त्री बन्ने हाम्रो रवि दाईलाई कसरी चाहिँ फसायो, कति चाहिँ अदालत घुमायो, त्यो निर्दोष मान्छेलाई किन सबुत देखाउन सकेन त?
गगन थापाले होला नि त्यो त। गगन
रवि लामिछाने किन सबुत देखाउन सकेन त? रवि लामिछानेलाई रातारात किन त्यसरी हिँडायो त पुलिस प्रशासनले? पुलिस त म बाउ भयो भने विश्वास गर्दैन।
भनेपछि प्रमाण लुकाए,
रवि लामिछानेको यति चाहिँ यो भनौँ न, यो सरकारीको भ्रष्टाचार गरे भए प्रमाण देखाउन सक्नु पर्यो नि त। किन डुलाएर हिँड्यो भने कि किन रवि लामिछाने भनेको राम्रो काम गर्ने युवा हो। त्यही कारणले यसले हामीले चाहिँ भनौँ न रवि लामिछानेले चाहिँ देश अब बनाउने भयो, अब हामीले चाहिँ बनाउन नपाउने भयो, अब हाम्रो चाहिँ राज्य भनौँ न जाने भयो भन्ने हिसाबले यो तिन दल मिलेर माओवादी, शेरबहादुर अनि त्यसपछि त्यो फसाए।
उनीहरूले फसाए।
अझै पनि फसाउन खोजिरहेको छ रवि लामिछानेलाई, अझै पनि भित्रभित्रमा पार्न खोजिरहेको छ रवि लामिछानेलाई।
अझै पनि के सम्भव होला त? अब पनि सम्भव होला रवि लामिछानेलाई?
त्यसले गर्न के सक्छ? त्यसले के गर्न सक्छ? देश बेचेर खाइसक्यो, यत्रो भ्रष्टाचार गरिसक्यो, न्याय पाउनुलाई न्याय पाउँदैन। अब के गर्ने विचार छ? फेरि गुमरामा पार्न खोजेको छ। तर यसो हुन दिन हुँदैन,
अब गगन थापा पनि नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्रीको उम्मेदवार हुन्, यसरी नभन्नुहोस्, उनी प्रधानमन्त्री बन्ने भनेर त्यही दौडमा छन्।
सकिन लागिसक्यो तिमी।
बन्दैन त्यो प्रधानमन्त्री बन्दैन। बालेन शाह नै प्रधानमन्त्री बन्नु।
बालेन शाहमा के मनपर्छ तपाईँलाई, ठ्याक्कै भनिदिनुहोस् त।
बालेन शाहले कति अहिले भनौँ नगरपालिकाकोतिर कहाँ अब खोलाको छेउमा बनाएपछि घर भत्काउँदैन त, तिनीहरू त सुरक्षा गरे हो नि त।
घर भत्काए भन्छन्, घर भत्काइदिए अरे,
तिमीहरू खोलाको छेउमा बगेर जाला भनेर
तर गरिबहरूलाई बस्न खाना दिएनन्, उठीबास लगाए भन्ने आरोप छ के?
गरिब मान्छेका तिनीहरू गरिब छन्, सबै घर भएका मान्छे हुन्, सुकुम्बासीमा मिचेर बसेका उनीहरू। यसरी बुझ्नुपर्छ। उसले राम्रो काम गरिरहेको।
ठेला हटाए भन्छन्, ठेला ठेला ठेलामा काम गर्ने
ठेला त बाटोमा हिँड्ने मान्छेलाई गाह्रो समस्या हुन्छ, गाडी आइरहेको हुन्छ, धेरै राम्रो काम गरिरहनु भएको बालेन शाहले।
तपाईँ प्रभावित हो।
म त एकदम खुसी छु यसमा।
भोलि प्रधानमन्त्री बनिसकेपछि पनि फेरि त्यस्तै गरिबहरूलाई उठाउने पो हुन् कि भनेर भन्छन् कि?
बालेन शाहले गरे।
अब उहाँ प्रधानमन्त्री बनिसकेपछि यो जति पनि यो भनौँ न सुकुम्बासीहरू छ नि सबैलाई चाहिँ लाल पूर्जा
वितरण हुन्छ,
बालेन शाहले
हुन्छ, 100% छ।
सम्भव छ?
यो त गोप्य सूचना निकाल्नु भयो, कहाँबाट थाहा पाउनुभयो यो कुरा?
किन गोप्य नि, मैले मेरो मनमा लाएर मैले भनेको हो, मेरो मनमा लाएर गर्छ भनेरै भनेको हो, गर्छ पनि, नगर्ने भए यस्तो हुन्छ
ए मनमा लागेको कुरा भन्नुभएको। ए बालेन प्रधानमन्त्री भएको अर्को दिन लाल पूर्जा सबैको हातमा।
यो त भ्रम फैलायो भन्ला नि,
होइन? सही हो।
सम्भव छ। हस्, धन्यवाद।
बालेन शाहले चाह्यो भने के गर्न सक्दैन, सबै गर्न सक्छ, तर बालेन शाहलाई गर्न सक्नु पर्छ।
अब तपाईँले बालेन शाहले गर्छन् भन्नुहुन्छ, अनि उता ओलीले 6 महिनाभित्र अब घर घरमा ग्यास जोडिदिन्छु, तपाईँलाई सिलिन्डर बोक्नै पर्दैन भन्नुभएको छ।
ए त्यस्तो भने त कति वर्ष गइसक्यो, गर्दैन, गर्ने भए गरिसक्छ मान्छेले, खोकेर बस्छ,
होइन, अब 6 महिनाभित्र गर्छु भन्नुभएको छ।
झुट कुरा हो,
झुट फटा डाँका हो त्यो।
के को लागि झुट बोल्दै होला नि? ल यसो भनिदिनुहोस् त।
आफ्नो पदको लागि, मन्त्री खाना कुर्सीको लागि, अनि थोपार्नु परेन त्यो खाल्टोमा खनेको धन त्यस्तै गरेर भाग्यो नि हेलिकप्टरमा।
फेरि प्रधानमन्त्री बन्नको लागि। तर अस्ति त भागे नि होइन, हेलिकप्टर चढेर
यति राम्रो मान्छे हो त्यो किन भाग्यो त?
शेरबहादुर घर भएको चाहिँ एआई बनाएको भन्छ।
मर्नु पर्ने नि, देशको लागि मर्छु भनेर बस्थ्यो त्यो पनि, डरले भाग्यो।
डरले भागे।
अब मेरो ज्यान जोगाउनु पऱ्यो भने कुकुरलाई चाहिँ उहाँ राखेर ऊ मान्छे भाग्यो,
केपीले भने
तर शेरबहादुर देउवा र आर्जुले पनि कुटाइ खाए, हेर्नु न त्यति धेरै खाए बिचरा होइन।
फटा खायो नि मजाले, त्यसलाई अझै पिट्न पर्ने।
तपाईँलाई के लाग्छ त्यसमा?
त्यसमा त के लाग्ने, म त खुसी छु त्यसलाई, अझै लाठी पन्थो पारेर पिट्न पर्ने, तिनीहरू दुइटा पनि पिटेर त्यो अर्कोलाई पनि पिट्न पर्ने।
हेर्नुहोस् त,
त्यस्तो त नभन्नुहोस् न, मानवीयता पनि हुनु पर्यो नि,
ए
मानव भए त त्यो दुखी पीडितहरूलाई हेर्न पऱ्यो नि त, आफू मात्रै बम बम खाएर हुन्छ, आफूले मात्रै राज्य लिएर हुन्छ, अरूले दिन परेन पालो, मैले मात्रै खाएर हुन्छ, अरू देशलाई बनाउन परेन।
तपाईँले
देश बनाउँछु म, फलानु मेचीमा आएको पानी ल्याइदिन्छु भन्ने केही नगर्नु, मुख चाहिँ बजाउने, कामले केही नगर्ने, माखो पनि नगर्नु, त्यस्तो नि काहीँ हुन्छ?
ए
त्यस्तो नि मन्त्री हो?
एउटा क्वेसन तपाईँले देउवा र आर्जुलाई यस्तो भनिरहँदा बिचरा हेर्नुहोस् त, उहाँलाई फसाउनको लागि एआईबाट भिडियो बनाएर पैसा जलेको बनायो नि एआईबाट।
उसको अगाडि भनिदिन्छ हामी। एआईबाट होइन, त्यो हकिकत हो। के को एआई नि सिआई नि, हकिकत कुरा हो त्यो, आँखाले देखेको हुन्छ, सही हुँदैन।
एआई हो रे, एआईको ओलीले त एआई भनिसक्नुभयो।
जे पनि बोल्छ त्यसले, दुनियाँ जनताहरूले देखिरहेको छ।
ओलीले भनेको कुरा त फेरि जनताले पत्याउँछन् नि सबै कुरा आजकल।
त्यो पत्याउने मूर्ख जनता हो, मूर्ख हो त्यो, एक नम्बर मूर्ख हुन्छ त्यस्तो जनता।
अहिले त ओलीलाई त अहिलेसम्मकै धेरै भोट दिएर प्रधानमन्त्री बनाउने भन्छन् झापालीहरू।
अहिले पनि बन्दैन, त्यसलाई हराउनै पर्छ। हामी त घन्टीलाई हान्ने हो भोट, झ्याप्पै घन्टीलाई।
अरुण घन्टीलाई हाल्नुहुन्छ।
युवालाई पनि दिन पऱ्यो नि चानस, दिन पऱ्यो परेन।
हो,
जुन मान्छेले म गर्छु, भ्रष्टाचार चाहिँ हटाउँछु भन्ने मान्छेलाई गर्न दिन सक्नुपर्छ। 5 वर्ष त भन्दा 5 वर्ष हेरौँ न, गर्ने नगर्ने थाहा भइहाल्छ नि। 1 वर्ष 6 महिनामै थाहा हुन्छ, अलि बिस्तारै बिस्तारै।
काम त उता महेश बस्नेतले पनि गृहमन्त्री बनेपछि गर्छु भनिरहेछन्।
ए सबैले भन्ने हो त्यो कुर्सीको लागि, सबैले भन्छन्, त्यस्तै भन्ने हो, गर्ने केही होइन। केपी ओलीलाई पनि दियो नि त, खै त अहिलेसम्म
भक्तपुर नेपालकै सबभन्दा सुन्दर क्षेत्र मैले बनाएको भन्छन् भक्तपुरलाई।
उसले बनाएकै होइन, उसले त जे पनि भन्छ।
होइन? रवि लामिछाने कस्तो लाग्छ ठ्याक्कै भन्नुहोस् त।
रवि लामिछाने त राम्रो मान्छे हुनुहुन्छ, एकदम भनौँ न विदेशमा त्यत्रो चेलीहरू छन्, उद्धार गर्नुभएको, उहाँ पत्रकार पनि हुनुहुन्थ्यो होइन, सबैले उद्धार गर्ने मान्छे हो, राम्रो मान्छे हो उहाँ। उहाँ आयो भने देश बन्छ। बालेन शाह, रवि लामिछाने यो दुईवटा भए पनि
ढुक्क हुनुहुन्छ?
ल सन्देश के दिनुहुन्छ अन्तिममा सबै नेपालीहरूलाई?
म त धेरै नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने यसपालि भोट घन्टीलाई हाल्नु, बालेन शाहलाई जिताउनै पर्छ, रवि लामिछाने र बालेन शाहलाई
बालेन शाहले जितेपछि सबैले लाल पूर्जा पाउँछन्।
सबै पाउँछ।
ल
हस्, धन्यवाद। हजुरको परिचय?
मेरो नाम अन्जु गिरी।
कुन ठाउँदेखि आउनुभयो आज घन्टीमा?
राम्रो आयो।
हजुर, म नागार्जुन 7देखि आएको हो।
तपाईँले एडिट गरेर अर्कै बनाउनुहुन्छ होला घर बसेर।
के को लागि आउनुभयो?
त्यस्तै हो, राम्रो आउँछ त यार मोबाइलमा।
फेरि स्वतन्त्र पार्टीको चाहिँ बिउने भेट्नु भएको छ,
यो त राम्रो देखिन्न, उहाँ मोबाइल नराम्रो आउँछ।
भन्नुभयो हजुरले। म चाहिँ त नागार्जुन 7को उपसभापति हो, वडा 7को। त्यही भएर अनि हाम्रो अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको एकचोटि यो कार्यालय पनि देख्नु भनेर आएको हो।
आज पहिलोपल्ट आउनुभयो हो।
हजुर, फर्स्ट टाइम हो।
अनि के छ त्यहाँबाट घन्टीको सम्भावना के छ?
यही
चुनावी माहौल त एकदम तातिएको छ।
एकदम तातिएको छ। त्यहाँ पनि अहिले हाम्रो डिबी अर्याल सर जानु भएको छ, माहौल बढ्दो छ, घन्टीमय वातावरण हुँदैछ है। एकदम राम्रोमै अहिले नयाँ सोच, नयाँ युवाहरूको विकास गरौँ, नयाँ सोचको साथ अगाडि बढौँ भनेर चाहिँ हामी त्यहाँको माहौल एकदम घन्टीमय हुँदै जानेछ।
के भन्छन् त्यहाँका जनताले?
उहाँले त्यहाँको जनताले के भन्नुहुन्छ भने अहिलेलाई एकचोटि हामी नयाँलाई हेरौँ, पुरानोलाई जे जति हामीले हेऱ्यौँ हेऱ्यौँ, अब हामी नयाँलाई हेरौँ, एकचोटि घन्टीलाई भोट, यो राम्रो पार्टी हो, जे छ राम्रो भइरहेछ, यो राम्रो पार्टीलाई एकचोटि चान्स गरौँ हेरौँ भन्नुहुन्छ।
त्यसो भए घन्टी बज्छ।
घन्टी अवश्य भयो।
अनि यति बेला बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार अङ्क सारेर र स्वतन्त्र पार्टीले झापाबाट चुनाव लडाइराखेको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर,
कसको जित होला? केपी ओलीसँग प्रतिस्पर्धा गर्दैछन्।
यो हामी जित्छौँ नै भनेर हामी निडर भएर बस्नु भएन। हामीले चाहिँ उहाँ एकदम संयमताको साथ हामी अगाडि बढ्नु पर्यो। उहाँहरूको हुन त मुखले जहाँ पनि भन्नुभएछ कि हामी नयाँलाई हेर्छौँ, नयाँलाई गर्छौँ, नयाँलाई दिन्छौँ भन्नुभएको छ, तर हामी जित्छौँ, हाम्रो यसको माहौल आउँछ, हामी यसलाई घन्टीमय नै देश घन्टी बज्छ नै भनेर हामी निर्धक्कसँग बस्नु भएन। हामीले चाहिँ जसरी हुन्छ अहिले पुरानोलाई जे जतिलाई हेऱ्यौँ हेऱ्यौँ, अब हाम्रो पार्टी होइन, के अरे राम्रो पार्टीलाई हेरौँ, हाम्रो पार्टीलाई नहेरौँ, राम्रोलाई हेरौँ, राम्रोले गरौँ, राम्रोमै यो हिसाबले बालेन शाहले जित्नु नै हुन्छ, जित्नुपर्छ पनि जस्तो लाग्यो।
तर त्यसो त तपाईँले हाम्रोलाई होइन राम्रोलाई हेरौँ भनिरहँदा एमाले काङ्ग्रेस लगायतको पार्टीहरूले पनि राम्रोलाई हेर भन्नु भएको छ नि त, उनीहरूले आफूलाई राम्रो ठान्छन्, के भन्नुहुन्छ?
एकदम एकदम पहिला पनि हामीले एमालेलाई रात दिन नभनिकन खटेर गरेकै हो नि, हामी जन्मेकै पुरानै दलबाट जन्मे होइन र पुरानै पार्टीबाट हो नि त। हामी पनि हामीले पनि गर्नुपर्छ पुरानैबाट। अहिले नयाँलाई हेर्ने हो, नयाँ युवा जोस जाँगर भएकोलाई हामीले हेर्ने हो कि अहिलेको समय नयाँलाई अगाडि बढ्नलाई हामीले प्रेरणा दिने हो।
नयाँ नयाँ भनिरहँदा नयाँमा कुनै अनुभव छैन, भिजन छैन भनेर आरोप लगाइरहेछन् तपाईँहरूलाई।
नयाँ जे गर्छ जोसमा जाँगरमा एउटा भरिपूर्ण उमेरमै गर्ने हो, उहाँहरूको नयाँ सोचले नै गर्ने हो। नयाँ सोच पुरानोलाई त पुरानै गतिमा गइगयो नि, नयाँले गर्ने हो, नयाँले नै उहाँहरूले अहिले हेर्नु कति कुराहरूमा नयाँ नै अगाडि बढिरहनु भयो। त्यत्रो जेनजीहरूले पनि यसकै माग गर्नको लागि त्यत्रो ज्यान गुमाउनु भएको होइन र। नयाँले उहाँहरूले पनि पुरानो को चाहिँ जेनजी बनेर
तर तपाईँहरूले नयाँ भनिरहँदा नयाँमा पनि त कहाँ मिल्नुभयो तपाईँहरू? कुलमान घिसिङ त छुटेर जानुभयो त तपाईँहरूको पार्टीबाट,
स्वार्थले भरिएकोमा धेरै दिन टिक्दैन, स्वार्थले भरेको थियो
फेरि उनले तपाईँहरूलाई स्वार्थी भन्छन्।
होइन। त्यो उहाँको छवि त देखिहाल्यो नि, दुई दिनमै देखेन र।